अबको पाटोमा हामीले संगठनात्मक मर्यादा प्रणाली स्ट्याटस सिस्टमको बारेमा चर्चा गर्छौँ। अब यो मर्यादा प्रणाली भनेको के हो त भन्दा हायरार्कीमा बस्ने हो। कुन कसको हायरार्की कस्तो हुने, कसलाई कस्तो व्यवहार गर्ने, त्यो पद अनुसारको व्यवहार गर्ने जुन प्रणाली छ त्यसलाई हामीले मर्यादा प्रणाली भनेर भन्छौँ है। मर्यादा भनेको के हो त? घरमा घरको मर्यादा, सामाजिक मर्यादा भन्नाले के बुझ्नुहुन्छ तपाईँहरू भन्दा समाजमा हामीले समाजमा जो मान्य जनहरू छ तिनीहरूको उचित तरिकाले हामीले सम्मान गर्ने, ठुलालाई सम्मान गर्ने, सानालाई माया गर्ने, हैन, त्यही कुरा त हो मर्यादा प्रणाली भनेको हो। त्यस्तै गरेर सङ्गठनमा पनि पदहरू हुन्छ जसलाई हामी पद सोपान भनेर भन्छौँ। त्यो पद सोपानमा आधारित हाम्रो काम, कर्तव्य र अधिकारहरू हुन्छ र त्यो काम, कर्तव्य र अधिकार मुताबिक त्यो व्यक्तिको उचित हैसियत दिने, त्यो व्यक्तिलाई उचित सम्मान दिने, त्यो व्यक्तिको उचित मर्यादा राख्ने, उचित मान दिने, त्यो कामलाई हामीले मर्यादा प्रणाली भनेर भन्छौँ। अब यो मर्यादा प्रणालीमा जस्तो सहसचिव, उपसचिव, शाखा अधिकृत, नायब सुब्बा, खरिदार भनेर भनिएको छ नि, यो एउटा के हो? हायरार्की हो। यही नै हो मर्यादा प्रणाली। र त्यो सहसचिवको काम, कर्तव्य र अधिकार के हुने र उसलाई हामीले कस्तो व्यवहार गर्ने, उपसचिवलाई कस्तो व्यवहार गर्ने, शाखा अधिकृतलाई कस्तो व्यवहार गर्ने, सुब्बालाई कस्तो व्यवहार गर्ने, खरिदारलाई कस्तो, कार्यालय सहयोगीलाई कस्तो व्यवहार गर्ने हो। यो कुनै पनि व्यक्तिको पद अनुसारको आचरण, व्यवहार र त्यो व्यक्तिको पद अनुसारको काम, कर्तव्य र अधिकार अनुसारको उसलाई दिइने जुन मान्यता छ त्यो मान्यतालाई हामीले मर्यादा भनेर भन्छौँ। अनि सिम्पली स्ट्याटस भन्नाले के बुझ्नुहुन्छ? तपाईँको स्ट्याटस के हो? ए साथीको त भयङ्कर स्ट्याटस छ भन्नुहुन्छ नि, खतरा स्ट्याटस छ भनेको के हो त? स्ट्याटस भनेको उसको हैसियत हो। हैसियत कसरी बन्छ? हैसियत पदको आधारमा बन्छ, विज्ञताको आधारमा बन्छ, प्रोफेसनलिजमको आधारमा बन्छ, उमेरको आधारमा पनि बन्छ। समाजमा हैसियत भनेको ठुला वृद्ध, हामी 70-80 वर्ष पुगेको मान्छेलाई हामी त्यत्तिकै पनि सम्मान दिन्छौँ, होइन? ल आउनुहोस् बुवा, तपाईँलाई के सहयोग गर्नु पर्यो भन्छौँ हामी, होइन? त्यत्तिकै सहयोग गर्छौँ। हो, त्यो किन गरेको हो? त्यो उमेरको आधारमा। यसरी त्यो मर्यादा प्रणाली भनेर भन्छौँ। सङ्गठन भनेको व्यक्तिहरूको समूह हो। त्यसैले सङ्गठनमा व्यक्तिहरूको बिचमा निरन्तर अन्तर्क्रिया भइ नै रहन्छ। यसरी व्यक्तिहरूको बिचको अन्तर्क्रिया गर्ने निश्चित मापदण्डहरूको निर्माण जरुरी हुन्छ। त्यस्ता मापदण्डहरूको आधारलाई हामी मर्यादा प्रणाली भनेर भन्छौँ है। मर्यादा प्रणाली भनेको सङ्गठनमा व्यक्तिहरूको बिचमा अन्तर्क्रिया गर्ने, व्यवहार गर्ने त्यस्ता मापदण्डहरू। मर्यादा प्रणालीले व्यक्तिहरूको बिचमा कसरी व्यवहार गर्ने भन्ने कानुनी एवं नैतिक पक्षलाई समेट्छ। यो कानुनी पनि हो, नैतिक पनि हो। त्यसैले हरेक सङ्गठनका लागि मर्यादा प्रणाली अनिवार्य तत्त्व हो। सङ्गठनमा पदसोपान, नियन्त्रणको श्रृङ्खला तथा सञ्चारको प्रवाहमा मानक, सञ्चारको प्रवाहका मानकहरू नै मर्यादा प्रणाली हो। पदसोपान भनेको के हो? पदहरूमाथि पद, एउटा पद, पदहरूको भर्याङ। जस्तो एउटा पद छ, सुब्बा छ, सुब्बाभन्दा माथि के छ? अधिकृत छ, त्योभन्दा माथि के छ? उपसचिव छ, त्योभन्दा माथि सहसचिव, अनि सचिव, अनि मुख्य सचिव, यसरी पदसोपान छ। अनि त्यस्तै नियन्त्रणको श्रृङ्खला पनि छ। नियन्त्रणको श्रृङ्खला भनेको एकजना अधिकृत अन्तर्गत कतिजना नासुहरू रहने, एकजना नासु अन्तर्गत कतिजना खरिदारहरू रहने, त्यो कुराहरू नियन्त्रणको श्रृङ्खला हो। र सञ्चार प्रवाहका मानकहरू छन्। कसले कसलाई सञ्चार दिने, सुब्बाले अफिसरलाई कसरी सञ्चार दिने, त्यो कुराहरू, यसलाई नै हामीले के भन्छौँ? मर्यादा प्रणाली। सङ्गठनमा यही कुराहरूको जुन सिस्टम हुन्छ त्यसैलाई मर्यादा प्रणाली भनिएको। मर्यादा प्रणालीले सङ्गठनमा व्यक्तिहरूको भूमिका र सो अनुसारको व्यवहारको एक निश्चित श्रृङ्खलालाई जनाउँछ। यो पद अनुसारको व्यवहार गर्ने तरिका हो। That is simply behave according to their status, according to their post, according to their responsibility. मर्यादाले मान सम्मान, इज्जत, पद, हैसियत, ख्याति यसको दायरा अथवा सुविधालाई जनाउँछ र समाजमा सङ्गठनको मर्यादाको अवस्था के हुने भन्ने कुरा चाहिँ तपाईँको सङ्गठनभित्रको मर्यादा कस्तो छ त्यसले चाहिँ डिटरमाइन गर्छ। अब मर्यादा प्रणाली किन चाहिन्छ त? किन चाहियो मर्यादा प्रणाली? नभई हुँदैन भन्दा सञ्चार प्रक्रियालाई व्यवस्थित बनाउनका लागि, कर्मचारीहरूको बिचमा समन्वय गर्नका लागि, अनुशासन कायम गर्न, साङ्गठनिक एकता कायम गर्न, सङ्गठनको गरिमा, ख्याति र अस्तित्व बढाउन, औपचारिक भूमिका निर्वाह गर्नका लागि है। औपचारिक रूपमा चाहिँ भूमिका, जस्तो कार्यालय प्रमुखलाई तपाईँ बिहान गएर नमस्ते सर भन्नुहुन्छ, गुड मर्निङ सर भन्नुहुन्छ, त्यो औपचारिक भूमिका निर्वाह गरेको हो। वृत्ति विकास गर्नका लागि मर्यादा प्रणालीमै आधारित रहेर हाम्रो वृत्ति विकास हुन्छ। सुशासन प्रवर्धन गर्ने, अस्तव्यस्त एनार्किक सिचुएसन हुन्छ नि त यदि मर्यादा प्रणाली भएन भने। घरको मुलीलाई तपाईँले मान्न थाल्नु भएन भने त्यो घर के हुन्छ? डुब्छ। डुब्दैन? डुब्छ। त्यो घरमा एउटा घर हेर्नुहोस् त, घर बिग्रेको कारणहरू के छन्? छोराले बाउले भनेको मान्दैन, आमाले भनेको मान्दैन, हैन, छोरीले मान्दैन भने त्यो घर त जान्छ, आफ्नो आफ्नो तरिकाले चल्छन् सबै भने त्यो घर डिसइन्टिग्रेट हुन्छ। हो, त्यस्तै गरेर एउटा कार्यालय पनि त्यसलाई अनुशासित बनाइराख्ने, सुशासनयुक्त बनाउने, उपयुक्त कार्य वातावरण बनाउने जस्ता कुराहरू गर्नु पर्यो भने त्यो मर्यादा प्रणाली चाहिन्छ। सङ्गठनात्मक व्यवहारबाट सिनर्जी प्राप्त गर्नका लागि, आदेशको एकात्मकता कायम गर्नका लागि। आदेशको एकात्मकता भनेको एकजना व्यक्तिले आदेश दिएपछि त्यो सबैले मान्नुपर्छ, हैन, त्यो आदेशको एकात्मकता। नियन्त्रणको दायरा निश्चित गर्न, एकजना व्यक्तिले कतिजना आफू अन्तर्गतका कर्मचारीहरूलाई नियन्त्रित गर्न सक्छ। पदहरूको सोपान कायम गर्न, उत्तरदायित्व र जवाबदेहिता कायम गर्न, अधिकारहरूको सदुपयोग गर्न, नियन्त्रणको श्रृङ्खला कायम गर्न, व्यक्तिहरूको सुपरिवेक्षण र नियन्त्रणलाई प्रभावकारी बनाउन, यो सबै कामको लागि मर्यादा प्रणाली आवश्यक पर्छ। अब मर्यादा प्रणालीका सूचकहरू के छन् त? नियन्त्रणको दायरा हेर्नुहोस्। एकजना व्यक्ति तपाईँ अन्तर्गत कतिजना कर्मचारी छन् भन्ने कुरालाई हामीले नियन्त्रणको दायरा भनेर भन्छौँ, नियन्त्रणको दायरा भनेर भन्छौँ। अब यो कति हुने त त्यो अनुसार मर्यादा प्रणाली फरक पर्छ। अनुगमन र मूल्याङ्कन प्रणाली कस्तो छ, कसले कसको अनुगमन गर्ने, कसरी अनुगमन गर्ने, सुपरिवेक्षण प्रणाली कसको सुपरिवेक्षक को हुने, प्रतिवेदन प्रणाली कसले कसलाई रिपोर्टिङ गर्ने, आदेशको एकात्मकता कसले भनेको कसले मान्ने। एकजना तपाईँ सुब्बा भएर पास भएर जानुभयो भने तपाईँलाई 10वटा शाखाका अधिकृतहरूले यो गर्नु त्यो गर्नु भन्न थाल्यो भने तपाईँले सक्नुहुन्छ? सक्नुहुन्न। त्यसैले आदेशको एकात्मकता, तपाईँले कसको भनेको मान्ने स्पष्ट हुनु पर्यो, त्यो पनि मर्यादा प्रणाली हो। पदसोपान, तपाईँभन्दा माथि कुन पद छ, कार्यविवरण र उत्तरदायित्व प्रणाली, यो सबै कुरा मर्यादा प्रणालीको सूचक हो। अब यसमा अलिकता पदसोपान भनेको के हो भन्ने कुरा कहिलेकाहीँ आउन सक्छ, त्यसलाई हेरौँ। पदसोपान सङ्गठनमा विभिन्न कार्यविवरण अनुसारका पदहरूको वर्गीकरण गरी सो बमोजिमका दायित्व र जिम्मेवारी र अधिकारहरू प्रदान गर्ने जुन सङ्गठनको सिद्धान्त छ त्यसलाई हामीले पदसोपान भन्छौँ। कार्यविवरण बनाउने र त्यो काम जिम्मेवारी र दायित्व जसको बढी छ त्यसलाई बढी हैसियत दिने, बढी स्ट्याटस दिने र कम जिम्मेवारी र कम अधिकार भएकोलाई तल्लो तहमा राख्ने र पदहरूलाई मुख्य सचिवदेखि कार्यालय सहयोगीसम्म एउटा श्रेणी भर्याङमा बनाएर राख्ने, त्यसलाई हामीले पदसोपान भनेर भन्छौँ। अधिकार र जिम्मेवारीहरू एक निर्दिष्ट स्पष्ट देखिने रूपमा निरन्तर उपल्लो पदबाट तल्लो पदतर्फ प्रवाह हुनुपर्ने सैद्धान्तिक अवधारणालाई हामीले हाइरार्की भनेर भन्छौँ। यस सिद्धान्तको आधारमा सङ्गठनहरू पिरामिड आकारमा रहन्छन्। सङ्गठनहरू पिरामिड आकारमा रहनुको कारण के हो त? किन भन्दा पदहरू हामीसँग के छ त? पदसोपानमा आधारित छ। हाम्रो मर्यादा प्रणाली जहिले पनि के छ? पदसोपानमा आधारित छ। माथिल्लोले तल्लोलाई नमस्ते गर्दैन, किन भन्दा माथिल्लोको हैसियत बढी छ भन्ने हाम्रो मान्यता छ। यो सिद्धान्तको आधारमा सङ्गठनहरू पिरामिड आकारमा त्यसैले रहेको हो। पदहरू जथाभावी रहने नभई निश्चित सोपानमा क्रमबद्ध हुनुपर्छ, जसबाट एक निश्चित सञ्चार र अधिकारको विस्तार गर्न सकियोस्। पदहरू एकमाथि अर्को रहने र त्यस्ता पदहरूको एक श्रृङ्खला बन्ने प्रक्रियालाई पदसोपान भन्छौँ। पदसोपानको सिद्धान्तले सबै पदहरू एक निश्चित जिम्मेवारी र अधिकारबाट सिर्जना गरिने कुरालाई जनाउँछ। पदसोपानको सिद्धान्तले नियन्त्रणको दायरा तथा आदेशको एकात्मकताको सिद्धान्तलाई पनि मान्यता दिन्छ। खास गरी सङ्गठनमा एक सुपरिवेक्षक मुनि कतिजना कुन तहका व्यक्तिहरू रहने भन्ने कुराको जानकारी नै पदसोपान हो। यस सिद्धान्तको मुख्य आशय सूचनाका प्रवाहमा र अधिकारको निक्षेपणमा पदहरूको श्रृङ्खलालाई नटुटाउनु हो। अघि हामीले जुन अधिकार निक्षेपण या प्रत्यायोजनको कुरा गऱ्यौँ नि, हो त्यो अधिकार प्रत्यायोजन हाम्रो सङ्गठनात्मक मर्यादा प्रणालीमा रहेर हुन्छ। जस्तो उपसचिवले सुब्बालाई अधिकार प्रत्यायोजन गर्न मिल्दैन। किन? किन हाम्रो मर्यादा प्रणाली छ नि त। त्यो मर्यादा प्रणाली के भन्छ? एक तह मुनिकोलाई देऊ भन्छ। यस सिद्धान्तले सबै पदहरूको आवश्यकता र महत्त्वलाई उजागर गर्छ। सबै पदहरू जरुरी छन् है भन्ने मान्यता राखिन्छ र नेपालको निजामती सङ्गठनमा मुख्य सचिवदेखि कार्यालय सहयोगीसम्मको श्रृङ्खला नै के हो त? पदसोपान हो। पदसोपानको आवश्यकता किन पर्छ त भन्दा पदसोपानले सूचनाहरूको प्रवाहको निश्चित तरिका र क्षेत्र तोक्छ। यसले अधिकार प्रत्यायोजनको लागि निश्चित पद र व्यक्तिलाई तोक्छ। यसले कुनै व्यक्तिको सुपरिवेक्षक र अधीनस्थ व्यक्तिहरू सहजै पहिचान गर्न सकिन्छ। सबै पदहरूको भूमिका यसले तोक्छ। औपचारिकतामा कायम हुन्छ। साङ्गठनिक मर्यादा कायम हुन्छ। हेर्नुहोस्, साङ्गठनिक मर्यादा पनि पदसोपानभित्र नै हुन्छ। नियन्त्रणको दायरा र आदेशको एकात्मकता कायम हुन्छ। पदसोपानका फाइदाहरू के छन्? निश्चित कार्यविवरण हुन्छ, कार्यविवरण तोकिएको हुन्छ। पदसोपान भन्ने बित्तिकै त्यो पदले के काम गर्ने भन्ने कुरा अटोमेटिक आउँछ। जस्तो अधिकृतको के काम, सुब्बाको के काम, खजारको के काम भन्ने कुरा पदसोपान भएपछि सोझै आउनै पर्छ।
निश्चित पदहरू हुन्छ, निश्चित सञ्चार प्रवाह हुन्छ, अधिकार प्रत्यायोजनमा सहजता आउँछ, कसले कसलाई अधिकार दिने भन्ने कुरा डिफाइन हुन्छ, नियन्त्रणको लागि सहजता हुन्छ, आदेशको एकात्मकता कायम गर्न सकिन्छ र औपचारिकता पनि कायम हुन्छ। त्यति मात्रै होइन मित्रहरू, पदसोपानका बेफाइदाहरू पनि छन्। प्रक्रियालाई बढी जोड दिन्छ यसले, पदीय विद्वानको मान्यता राख्छ, तल्लो पदमा काम गर्ने व्यक्तिको योग्यताको कदर हुँदैन, योग्यताभन्दा पदलाई बढी जोड दिइन्छ, निर्णयका लागि बढी समय लाग्छ, किन भन्दा पदहरू धेरै छन् नि त। मर्यादा सिस्टम हाम्रो कस्तो छ त, मुख्य सचिवसम्म पुग्नु छ भनेपछि धेरै पदहरू छन्, धेरै पदबाट घुमाएर जानु पर्यो भने हामीलाई टाइम धेरै लाग्छ। वैयक्तिक भूमिका कमजोर हुन्छ, पदको भूमिका बढी हुन्छ, धेरै पदहरूको सोपान भएमा काममा जटिलता पनि आउँछ। त्यस्तै अर्को एउटा मर्यादा प्रणालीमा नियन्त्रणको सीमा भन्ने पनि हुन्छ। सङ्गठनमा एकजना सुपरिवेशक अन्तर्गत कतिजना अधीनस्थहरू रहने भन्ने साङ्गठनिक सिद्धान्तलाई हामी नियन्त्रणको दायरा भनेर भन्छौँ। यो पदसोपानको सिद्धान्तकै पूरक हो। प्रभावकारी नियन्त्रण तथा सुपरिवेशनका लागि एकजना सुपरिवेशकसँग निश्चित सङ्ख्यामा मात्र कर्मचारीहरू रहनुपर्छ भन्ने मान्यता हो। नियन्त्रणको सीमा कति हुनुपर्छ, कामको प्रकृति, सङ्गठनको स्वरूप, पदहरू कति छन्, सूचना प्रविधिको प्रयोगको आधार कस्तो छ भन्ने बारेमा डिटरमाइन हुन्छ। केही पनि त्यसको निश्चित सिद्धान्त छैन। एउटा ग्रेकुनस भन्ने विद्वानले एउटा सिद्धान्त दिएको छ, तर त्यो सबै ठाउँमा लागू हुँदैन। अब आदेशको एकात्मकता भनेको के हो फेरि सङ्गठनात्मक मर्यादा प्रणालीमा हेर्नुहोस् है, आदेशको एकात्मकता पनि चाहिन्छ। भनेको तपाईँलाई 10 जनाले आदेश दियो भने 10वटा काम गर्न सक्नुहुन्न। A servant cannot serve two masters at once. एउटा सेवकले दुई वा दुईभन्दा बढी मालिकहरूलाई एकै पटकमा एउटै समयमा सेवा गर्न सक्दैन भन्ने मान्यतालाई हामीले आदेशको एकात्मकता भनेर भन्छौँ। सङ्गठनात्मक मर्यादा कायम गर्नका लागि एकजना कर्मचारीलाई एकजना सुपरिवेशकले मात्र आदेश दिन पर्ने साङ्गठनिक सिद्धान्त हो। यो चाहिँ सैन्य सङ्गठनबाट आएको। सैन्य सङ्गठनमा तपाईँलाई एकजना मात्रै हुन्छ तपाईँको बोस। तपाईँ लडाइँमा खटेर जानुभएको छ भने 10 थरीका, एउटाले लड भन्छ, एउटाले नलड भन्छ, एउटाले फर्के भन्छ, एउटाले अगाडि जा भन्छ, एउटाले राइफल कक गर भन्छ, अर्कोले पड्का भन्छ, अर्कोले बम हान भन्छ। 10 जना मान्छेले 10 थरी आदेश दियो भने तपाईँ के गर्नुहुन्छ? तपाईँ केही पनि गर्न सक्नुहुन्न, जे गर्छ तपाईँको दुश्मनले गर्छ अब तपाईँलाई। त्यसैले सैन्य सङ्गठनहरूमा के कुरा मानिन्छ त भन्दा एकजना व्यक्ति सिपाही जो छ लड्न सेना गएको छ त्यसलाई एकजनाले मात्रै आदेश दिने हो। त्यस्तो सङ्गठनमा पनि त्यस्तै हुनुपर्छ। त्यो सङ्गठनको मर्यादाका लागि आदेशहरूको निश्चित सोपान हुनुपर्छ, अन्यथा आदेशको परिपालना सही ढङ्गले हुन सक्दैन भन्ने मान्यता नै आदेशको एकात्मकता हो। अब आदेशको एकात्मकताका केही फाइदाहरू छन्। साङ्गठनिक मर्यादा कायम हुन्छ, सुपरिवेशक र अधीनस्थको बिचमा सम्बन्ध प्रभावकारी हुन्छ, काममा सहजता हुन्छ। यसको केही बेफाइदाहरू पनि छन्। यो परम्परागत सङ्गठनको सिद्धान्त हो। यसले आधुनिक म्याट्रिक्स र परियोजनागत सङ्गठनहरूमा प्रभावकारी रूपले काम गर्न सक्दैन। अब नेपालमा मर्यादा प्रणाली के छ त भनेर हामीले हेऱ्यौँ भने नेपालमा मर्यादा प्रणाली निजामती सेवा ऐन 2049 तथा नियमावली 2050 ले पदसोपानमा आधारित रहेर निजामती सेवाको गठन गरेको छ। तपाईँलाई थाहा छँदैछ, विभिन्न 10वटा सेवाहरू छन्, विभिन्न समूहहरू छन्, उपसमूहहरू छन्। त्यो सबै केमा आधारित छ त? पदसोपानमा आधारित छ। निजामती कर्मचारीको आचरण सम्बन्धी नियमावली 2065 छ। यसले वैयक्तिक तथा पेसागत आचरणहरूको कुरा गरेको छ, जहाँ चाहिँ आफूभन्दा माथिको व्यक्तिले दिएको आदेशहरू पालना गर्ने भन्ने कुराहरू उल्लेख भएको छ। जिम्मेवारी तल दिइएको छ र उत्तरदायित्व माथि नै राखिएको छ। हाम्रो सिस्टम, मर्यादा सिस्टम त्यस्तो छ। हरेक तहको काम, कर्तव्य र अधिकारहरू उल्लेख भएको हुन्छ। माथिल्लो तहको आदेश र निर्देशनको निशर्त पालना गर्नुपर्छ भन्ने कुराहरू हाम्रो सिस्टममा छ। र नेपालको मर्यादाक्रम 2076 छ, जसले राष्ट्रिय पदहरूको मर्यादा कायम गरेको छ। कुन सबभन्दा माथि हुने राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, त्यस्तै सभामुख, प्रधान न्यायाधीश, उपसभा, यसरी नेपालको समग्र राष्ट्रिय पदहरूको मर्यादा पनि यसैले कायम गरेको छ। र अब नेपालको सङ्गठनात्मक मर्यादा मान्यता र मर्यादा प्रणालीमा देखिएका खराबीहरू के छन् त भनेर हेऱ्यौँ भने सङ्गठनभित्र आन्तरिक द्वन्द्व धेरै छ। पदहरूको बिचमा धेरै किसिमको द्वन्द्वहरू हामीले पाइराखेका छौँ। आचरणगत पक्षमा हामी कमजोर छौँ, व्यवस्था गरेका छौँ। कर्मचारी प्रशासनमा राजनीतिक हस्तक्षेप छ, विविधताको सम्मान हुन सकेको छैन। प्रत्येक कर्मचारीले आफूलाई भएको जिम्मेवारी पन्छ्याउँछ। पोसाकको पनि पालना सही ढङ्गले हामीले गर्दैनौँ, समयको पालना, नियमितता जस्ता कुराहरू हामी गर्दैनौँ। लैङ्गिक संवेदनशीलता पनि छैन, जेन्डर रेस्पोन्सिभनेस पनि छैन। महिलाहरू हुनुहुन्छ भने कस्तो बोल्ने, कस्तो कपडा लाउने भन्ने कुरा पनि हामीसँग त्यो रेस्पोन्सिभनेस छैन। जवाबदेही र जिम्मेवारीपनाको अभाव छ। गोपनीयताको संस्कृति कायमै छ, सबै कुरा हामी बाहिर ल्याउँदैनौँ। अनुशासनहीनता बढेको छ।
अलोकतान्त्रिक व्यवहार छ हाम्रो। माथि मुख्य सचिवदेखि तल कार्यालय सचिवसम्म पनि हामीले लोकतान्त्रिक आचरणहरू व्यवहारहरू गर्न सकेका छैनौँ। सबैलाई समान व्यवहार गर्ने, सबैको सम्मान गर्ने, सबैलाई चाहिँ जिम्मेवारी दिने, भूमिकाविहीन कसैलाई नबनाउने भन्ने कुराहरू छैन। हामी भूमिकाविहीन बनाएर पनि राखिदिन्छौँ। त्यो जुन हाम्रो निजामती सेवा ऐन नियमको उल्टो हो, भूमिकाविहीन बनाइदिने, कुनै पनि कर्मचारी मन परेन भने केही पनि काम नदिने, यत्तिकै बनाएर अफिस आउँछ जान्छ, केही कामै नदिने, त्यस्तो काम गर्छौँ। यसरी हाम्रो मर्यादा प्रणालीमा अथवा हाम्रो दुइटैमा मर्यादा प्रणाली र मान्यतामा पनि यस्ता प्रकारका समस्याहरू रहेका छन्।